अब यत्रो भनाइ खाएपछि, गाली खाएपछि खाडीका मान्छेहरूले, खाडीका मान्छे र कहीँ पनि यो अनलाइनका मान्छेहरूले चाहिँ टिकटकमा गिफ्ट दिन बन्द गर्नु पर्यो। गिफ्ट फेरि किन बन्द गर्ने भन्दाखेरि चाहिँ गिफ्ट त्यो गरिबलाई जाने होइन। यदि कोही गरिबलाई, दिनदुखीलाई जान्थ्यो भने ठिक छ, ओके, दिन पनि ठिकै छ, तर त्यसलाई जाँदैन। त्यो त तपाईँभन्दा स्ट्यान्डर्ड मान्छेलाई अझै स्ट्यान्डर्ड बनाउन, सेलिब्रिटी बनाउन जाने गिफ्ट हो, होइन? त्यो पहिला कुरा त्यो बन्द गर्नु पर्यो। तपाईँले गर्दाखेरि उनीहरू सेलिब्रिटी बनिरहेछन्, उनीहरू पपुलर बनिरहेछन्, तर तपाईँ बनिराख्नु भएको छ। यदि बनाउनु नै हो भने त्यस्तो चाहिँ उनीहरूलाई पैसै कमाउनु भए पनि यस्तै गरी अहिले युट्युबमा, फेसबुकमा जस्तै टिकटकमा पनि यसरी भिडियो बनाएर रेकर्डिङ गरेको भिडियोको आधारमा पनि अहिले पैसा दिन्छ। उनीहरूले पैसा त्यसै गरी कमाउन पनि सक्छन्, नभए अरू केही काम गर्न पनि सक्छन्। टिकटकमा आएर फेरि अर्को कुरा चाहिँ तपाईँहरू कोही साथी चिनेको छ, अलिकति थोरै गिफ्ट त्यो भने छुट्टै कुरा भयो, तर विशेष गरी प्रोफेसनल हुन्छ नि, प्रोफेसनल खेलाडी जो चाहिँ पैसा कमाउन आएको टिकटकमा रात दिनै ल दिनुहोस्।